सबैजनालाई अनि स्वागत गर्न चाहन्छु जो जति पनि यो भिडियो हेरेर बस्नुभएको छ। आजको विषयमा, आजको टपिकमा यो उठाउन चाहन्छु कि सायद हामी सबैजनाको जीवनमा एउटा विषय छ, एउटा टपिक छ जुन हाम्रो जीवनमा सदैव आइपर्ने हुन्छ। त्यो टपिक हो, त्यो विषय हो, अनि त्यो घटना चाहिँ हो एउटा समस्या। समस्या एउटा यस्तो चिज हो जुन चिजले हाम्रो जीवनमा धेरै नै उथलपुथल पारिदिएको हुन्छ। जसले त्यो समस्यालाई जितेको हुन्छ, जसले ती ठुला ठुला समस्याहरूलाई, भइपरि आउने समस्याहरूलाई पनि केही पनि होइन भन्ने तरिकाले यदि ढुक्कै र शान्तैसँग रहेको हुन्छ र त्यो समस्यासँग लड्ने इम्युनिटी पावर, लड्ने आत्मिकी रक्षा प्रणाली चाहिँ बढाएको हुन्छ अनि त्यसले चाहिँ जहिले पनि समस्यालाई चाहिँ समस्यामाथि विजय गरेको हुन्छ। त्यसकारण आज म यही विषयको सेरोफेरोमा रहेर चाहिँ कुरा गर्नेवाला छु। त्यसकारण आउनुहोस्, हामी ढिलो नगरिकन यो कुरालाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, सर्वप्रथम त सबैजनालाई धन्यवाद जो मेरो भिडियो हेरेर बसिरहनु भएको छ र जो जतिले भिडियो हेर्नुभएको छ, सायद आज तपाईँहरूमा पनि त्यो समस्यासँग लड्ने तागत र खुबी चाहिँ तपाईँहरूले पक्कै पनि आफ्नो जीवनमा अनि आफ्नो आत्मामा चाहिँ भर्नुहुनेछ। हो, हाम्रो जीवनमा धेरै किसिमका समस्याहरू आइपर्ने गर्दछन् र एकजना महान व्यक्तित्व, महान विद्वानले एउटा यस्तो शब्द प्रयोग गरेका छन् कि यस्तो एउटा कुरा गरेका छन् जसले भनेका छन्, यदि कुनै पनि मानिसको जीवनमा, मानिस जातिको जीवनमा यदि समस्या आउँदैन भने त्यो जीवन चाहिँ मरेतुल्य हो र त्यो जीवन चाहिँ चिहानमा राखिएको एउटा चाहिँ मरेतुल्य शरीर जस्तो हो, जसलाई ढुक्कै छ, केही पनि छैन, न केही हुन्छ न केही हुन्छ, त्यो सडेगलेर जाने हो, जसलाई कुनै पनि कुराको मतलब छैन र सुनसान छ र त्यो ढुक्कै छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चिहानमा रहेको एउटा शरीर जस्तो, मृत शरीर जस्तो चाहिँ हुन्छ यदि मानिस जातिको जीवनमा समस्या आएन भने। हेर्नुहोस् है त, त्यसकारण हामीमा धेरै समस्याहरू छन्। पैसाका समस्याहरू, रुपियाँ पैसाका समस्याहरू, घर परिवारका समस्याहरू, अनि त्यसै गरी अनि विभिन्न क्षेत्रका समस्याहरू छन्। सायद म ती समस्याका नामहरूलाई लिएर, समस्याका नामहरू अहिले लिँदा पनि धेरै समयले लिने गर्दछ। त्यसकारण ती समस्याहरू सिर्जना भए र त्यो समस्याहरू सँगसँगै त्यो समाधान पनि सिर्जना हुने गर्दछ प्रियजनहरू। त्यसकारण यदि तपाईँको जीवनमा र मेरो जीवनमा यदि कुनै समस्या आएको छ भने त्यो समस्याको साथसाथै समाधान पनि लिएर आएको हुन्छ। यति कुरा चाहिँ नबिर्सनुहोला। आज संसारमा जति पनि ठुला प्रतिष्ठित व्यक्तिहरू छन्, जति पनि ती महान व्यक्तिहरू छन्, जति पनि ती अचम्म काम गर्ने व्यक्तिहरू छन्, गिनिज वर्ल्ड रेकर्डहरू तोड्ने व्यक्तिहरू छन्, विभिन्न संसारमा तहल्का मचाउने व्यक्तिहरू छन्, हो हल्ला मचाउने व्यक्तिहरू छन्, उनीहरूको न्युजहरू दिनदिनै हामीले सुनिरहेका हुन्छौँ। र ती व्यक्तिहरूको जीवनमा के समस्या आएन होला र के ती व्यक्तिहरूले कुनै पनि समस्या पार नगरिकन ती सफलताहरू प्राप्त गरे होलान् र? अनि एकजना व्यक्ति जसले आफ्नो जीवनमा धेरै नै समस्याहरू भोगेको हुन्छ, तपाईँले अहिले नै कुनै व्यक्तिलाई भेट्नुभयो या परिवारको सङ्ख्यामा या परिवारमा कुनै पनि आफ्नो आमा बुवालाई अथवा अङ्कल आन्टीलाई अथवा दिदी भेनालाई अथवा कसैलाई पनि के तपाईँको जीवन कसरी चाहिँ यहाँसम्म आइपुग्यो भनेर सोध्नुभयो भने सायद उहाँको जवाफमा, है मेरो जीवनमा त धेरै समस्याहरू आए, आफन्तहरूले यस्तो गरे अथवा उस्तो गरे अथवा आफ्नै भन्नेहरूले पनि साथ छोडेदेखि लिएर विभिन्न किसिमका कुराहरू चाहिँ हाम्रो जीवनमा हुने गर्दछन् र हाम्रो जीवनमा चाहिँ हामीले सुन्ने गर्दछौँ। यदि त्यो प्रश्नको जवाबमा उहाँहरूले चाहिँ त्यो जवाब दिनुहुनेछ। साँच्चै नै बिना समस्या कुनै पनि सफलताको सिँढी चढ्न सकिँदैन। बिना समस्या, बिना सतावट र बिना खेदो कुनै पनि सफलताको त्यो लक्ष्यमा पुग्न सकिँदैन। र जुन लक्ष्य आफूले तय गरेको छ, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, खिचतानी गर्ने मान्छेहरू धेरै हुन्छन्, तर तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने कुरा के हो, यदि कसैले तपाईँको लक्ष्यमा पुग्नदेखि अनि तपाईँको जीवनमा समस्याहरू उत्पन्न गराइदिएको छ या तपाईँको जीवनमा समस्याहरू अनगिन्ती किसिमका आएका छन् भने तपाईँको निम्ति एउटै मात्र समस्याको समाधान र त्यो समस्याको समाधान र त्यो प्रब्लमको सोल्युसन भनेकै तपाईँले आँट गरेर त्यो प्रब्लमसँग, त्यो समाधानसँग, त्यो समस्यासँग चाहिँ लड्ने एउटा चाहिँ तरिका हो, जसले एउटा पोजिटिभ माइन्डले, एउटा सकारात्मक सोचले र आफ्नो आत्मा र हृदयलाई एउटा सही तरिकाले एउटा भरेर चाहिँ अगाडि बढ्नु नै तपाईँले समस्यालाई जित्नु हो। तर अर्को पोइन्टमा के भन्न चाहन्छु भने निकै नै हाम्रो जीवनमा अनि हामीले गरिरहेका कुराहरू छन्। तपाईँले यदि समस्यालाई जित्नु छ भने, यदि तपाईँको जीवनमा यदि कुनै समस्या आइपरेको छ भने त्यो समस्यालाई तपाईँले सहर्ष स्वीकार गरेर तपाईँको अनुहारमा एउटा खुसीको एउटा माहौल क्रिएट गर्नु, सिर्जना गर्नु र तपाईँको ओठबाट ती मुस्कानहरू नहट्नु नै तपाईँको समस्याको सबैभन्दा ठुलो समाधान हो, जसले तपाईँलाई तपाईँले सोचेको, तपाईँले गर्न खोजेको कामको र तपाईँले चाल्न खोजेको पाइलाको र तपाईँले पुग्न खोजेको त्यो ठाउँसम्म चाहिँ पुर्याउन चाहिँ 100% सफलता दिँदछ र पुसअप गर्दछ। तपाईँको शक्ति नै तपाईँको एउटा हाँसो हो, तपाईँको शक्ति नै तपाईँको एउटा मुस्कान हो र तपाईँको शक्ति, समस्यासँग लड्ने शक्ति नै तपाईँको एउटा आँट हो र तपाईँको अनुहारबाट एउटा खुसीको क्षण एक सेकेन्ड पनि हराउन नदिनु तपाईँको त्यो समस्यालाई हराउने एउटा औषधि हो। त्यसकारण म आशा गर्दछु अनि तपाईँहरूले पक्कै पनि आफ्नो समस्या जीवनमा भोग्नुभएको छ, जसरी मैले पनि विभिन्न किसिमका समस्याहरू भोगेको छु। ती समस्याहरूलाई पार गर्नको निम्ति अनि ती समस्याहरूलाई आफ्नो पछाडि ढकेलेर आफू अगाडि जानको निम्ति चाहिँ तपाईँहरूले प्रयास गर्नुपर्दछ। बिना प्रयास कुनै पनि कुरा हुँदैन। र दोस्रो कुरा तपाईँको अनि ओठमा र तपाईँको अनुहारमा हाँसो हुनु जरुरी छ। र तेस्रो कुरा अनि तपाईँले आँट गरिकन अगाडि बढ्नु चाहिँ जरुरी छ। यदि तपाईँले यी टिप्सलाई फलो गर्नुभयो भने, यी कुराहरूलाई तपाईँले चाहिँ आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुभयो भने साँच्चै नै तपाईँको लक्ष्यसम्म पुग्नको निम्ति त्यो समस्या चाहिँ एउटा पुल बनेर चाहिँ बाटो निर्माण गर्नेछ। हुन्छ, धन्यवाद।